कुनै अपाच्य कुराहरू भएको खण्डमा पनि हामी प्रहरीलाई खबर समयमा खबर गरिदिई सहयोग गरिदिनु होला। यो त भन्दै तपाईँहरूको दिन शुभ रहोस्, शुभ यात्रा। जय नेपाल, नमस्कार।
त्यस्तै गरी अनि तपाईँ यहाँ सुन्नुहोस् है, तपाईँहरूले के पनि गर्नु पऱ्यो भने चाहिँ तपाईँ जुन गाडीमा चढ्नु भएको छ त्यो गाडीको चालकले चाहिँ नि, जस्तो हाम्रो यो चन्द्रगिरी नगरपालिकामा आजभोलि गाडीको कम्पिटिसन धेरै छ, एकदम मनपरी तरिकाले चलाउने, बिचमा तेर्साएर रोक्ने, जसले गर्दाखेरि पछाडिबाट आएका यात्रुहरू, बाइकमा सवार यात्रुहरू या गाडीमा सवार धेरै व्यक्तिहरू दुर्घटनामा परेका छन्। र तपाईँ चढेको गाडी छ, त्यो गाडीको चालकले यदि मनपरी तरिकाले कम्पिटिसनमा गाडी चलाउँछ भने झुकिएर त्यो गाडी दुर्घटना हुनसक्छ। त्यो गाडी दुर्घटना हुनु भनेको तपाईँहरू पनि दुर्घटनामा पर्नु। त्यस्तो समस्याहरू आयो भने तपाईँले तत्काल, तपाईँ गाडीमै हुनुहुन्छ भने तत्काल फोन गरेर चोकमा रहेका ट्राफिक प्रहरी या कुनै प्रहरीको मित्रसँग सपोर्ट लिन सक्नुहुन्छ भने या गाडीभित्रकै व्यक्तिहरूले पनि समर्थन गरेर प्रहरी प्रशासनमा जानकारी दिनुहोला है। त्यसै गरी महिला मित्रहरूलाई कुनै नराम्रो दुर्व्यवहार आएको छ कि छैन, चालकहरूबाट बढी भाडा लिने, त्यस्तै गरिबाट आएर अलिक हुलमुल भएपछि चेप्नु, अलिकति छुन खोज्ने, त्यस्ता खालका नराम्रो प्रवृत्तिहरू देखिएको छ कि छैन अहिलेसम्म? ओके, त्यस्तो भयो भने चाहिँ खुलेर विरोध गर्नुहोस् है, किनकि हामीले नगरे कसले गर्ने। अब अलिकति हामीले चेन्जेस ल्याउनुपर्छ होइन, पहिलाको ट्रेन्डहरू अलिकति बदलिनुपर्छ है त।
कति चुप्पेर हिँड्छन्, कति उ गरेर हिँड्छन्, हुन्छ सर, यो जहिले पनि हुन्छ। अनि हामी त बिहान बेलुकै हिँड्नुपर्छ होइन, अनि प्राइभेट गाडी लिएर हिँड्ने हुन्छ नि भन्छ।
त्यो भयो
यो जेन्ट्सहरूले मुख छाडेर हिँडे पनि मैले कतिपटक भन्छ, यो सार्वजनिक यातायातमा आफू पनि गर्छन् होइन, तर पनि के भन्छन् त्यस्ता मान्छेले त आफ्नो उस प्राइभेट गाडीमा हिँड्नुपर्छ भन्छ।
ओके, प्राइभेट गाडी लिएर हिँड्नुपर्छ भन्नुहुन्छ। अझ अब हामीले के पनि गर्न सक्छौँ भने चाहिँ गाडीवालाले त्यस्तो हामीलाई छ नि, कसले
गाडीवालाले त होइन है, गाडीवाला नै कि यो उसमा चढ्ने प्यासेन्जरहरू पनि त्यस्तो हुन्छ।
त्यस्तो भयो भने तपाईँले तत्काल नम्बर हुन्छ नि, प्यासेन्जरले त्यस्तो दुर्व्यवहार गर्यो भने तपाईँले प्रशासनदेखि लिएर अब त्यस्तै परिआयो भने हामी नागरिक भनेका पनि बिना वर्दीका प्रहरी हौँ।
यो पैसाहरू उठाउने यो सहचालकहरूलाई पनि कति हेपिरहेको हुन्छ प्यासेन्जरहरूले पनि।
ए सामाजिक सञ्जाल फेसबुक लाइभमा म उत्तम कार्की जोडिरहेको छु। सिधा कुरा प्यासेन्जरसँग आज सत्य तथ्य परक कुराहरू सहित हामी जोडिरहेका छौँ। के गर्दैछ बलम्बु प्रहरी? सर एकछिन रोक्नु आउनुहोस् त, एकछिन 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 एकछिन।
ज्येष्ठ नारी हुने ठाउँमा भर्खरमा उहरू बस्छ है, अपाङ्ग भन्ने ठाउँमा त्यस्तो बस्दा त्यही भएर भनेको त।
तपाईँहरूलाई अहिलेसम्म कुनै पनि गाडीबाट बढी भाडा लिने, मनपरी भाडा लिने, त्यसपछिबाट आएर के अरे अलिकति अभद्र व्यवहार गर्न खोज्ने, हुलमुल भएपछि त्यस्तो भएको छ कि छैन महिला मित्रहरूलाई? अनि गाडी कतिको स्पिड चलाउने, रफ चलाउने गर्छन् ड्राइभर गुरुजीहरूले दुईवटा गाडी सँगै परेपछि?
दुईवटा गाडी छ भने चाहिँ रफ हुन्छ है।
हजुर हजुर,
दुईवटा उही एउटै कम्पनीको दुईवटा गाडी पऱ्यो भने चाहिँ अलि रफ हुन्छ।
त्यस्तो भयो भने तपाईँहरूले निर्धक्क भएर छ नि, किनकि जुन गाडीमा तपाईँहरू चढ्नु भएको छ नि त्यो गाडी त्यस्तो कारणले गर्दा दुर्घटना परेर हामीलाई नै क्षति हुनसक्छ। तत्काल त्यस्तो भएपछि यहाँ नम्बर हुन्छ, यो नम्बरबाट प्रहरीलाई खबर गर्ने या कुनै पनि चोकमा बसेका प्रहरी र ट्राफिकलाई भनेर यो हामी चढेको गाडी हाम्रो गुरुजीले रफ चलाउनु भयो, हाम्रो ज्यान खतरामा छ भनेर खबर गरिहाल्ने है त। ओके, आज एकदमै सिधा कुरा सार्वजनिक यातायातबाट समुदाय प्रहरी साझेदारीको कार्यक्रमबाट म उत्तम कार्की जोडिरहेको छु। सामाजिक सञ्जाल फेसबुक लाइभमा अलिक फरक धारको लाइभ लिएर रहेको छ आज। ओके, मसँग यहाँ जोड्दै हुनुहुन्छ, नम्बर दिनु भनेर भन्नुभएको छ, यहाँ स्टिकर राख्नुहोस्।
सबैलाई नमस्कार है। यहाँ ज्येष्ठ नागरिक सेवा केन्द्रमा महिला सिटमा महिला सिट बस्न पाउनु भएको छ। ए गुरु, महिला सिट है, राम्रोसँग टाँस्यो है, देखिएको छैन है। महिला सिट चारवटा रोक्नु गर्नु, यहाँको सिट खै त? यसरी मैले तपाईँहरूको एक मिनट समय लिनको उद्देश्य चाहिँ के हो भनेपछि महिला दिदीबहिनीहरू यसरी उठेर यात्रा गर्नुभएको हुन्छ।
ओके, नम्बर रहेको छ है, हामी यहाँ नम्बर छ एउटा, हेर्नुहोस् है।
यसरी उठेर यात्रा गर्दाखेरि महिला खराब नियत भएको मान्छेले तिनले खुट्टाले ठेलमेल गर्ने गरेको हुन्छ।
सबभन्दा सजिलो नम्बर भनेको 100 नम्बर हामी सबैलाई थाहा छ है। सामाजिक सञ्जाल फेसबुक लाइभमा धेरैजना हामीसँग जोडिरहनु भएको छ।
त्यस्तो कुराहरू हजुरहरूलाई अपाच्य भएको खण्डमा हजुरहरूले 100 नम्बर हजुरहरूको हातमा मोबाइल हुन्छ, त्यसले गर्दा 100मा फोन गरी हामीलाई छिटोभन्दा छिटो खबर गरिदिनु होला।
म उत्तम कार्कीको साथमा आजको अलिक विशेष फरक लाइभ समृद्ध बन्दैछ चन्द्रागिरी, टोल टोलमा प्रहरी, घर घरमा प्रहरी, अब सार्वजनिक यातायातमा पनि प्रहरी।
र प्लस तपाईँको यहाँ के अरे सहयोगीले, बसको सहयोगीले तपाईँहरूलाई मिसबिहेभ गरेको खण्डमा, तपाईँले अपशब्द बोलेको खण्डमा, पैसा फिर्ता नदिएको खण्डमा, बढी भाडा लिएको खण्डमा पनि तपाईँहरूले 100मा फोन गरी हामीलाई सहयोग गरिदिनु होला। ऊ भाइ त नहोला, अहिलेदेखि हामीले कुनै अनुसन्धानबाट के बताएको छ भनेपछि अहिलेसम्म गाडीमा काम गर्ने केटाहरूले चाहिँ पकेट मारिराखेको, मोबाइल चोरी भइराखेको देख्छ हामीले अहिलेसम्म समाएको केटाहरूमा। त्यसैले गर्दा अहिले हजुरहरूले यस्ता उनीहरूलाई पनि स्पेसल वाच गर्नु होला है।
म बसुन्जेल अगाडि नबढाउनु है, सोध्छु है,
ठेल्ला ठेल्ला तपाईँहरू यहाँ पकेटमा छिराइसकेको हुन्छ, त्यस्तो कुराहरू तपाईँहरूलाई थाहा हुँदैन। त्यसैले गर्दा यो कुरामा तपाईँहरू चाहिँ सचेत हुनुहोला। तपाईँहरूले यो बस व्यवसायी सङ्घलाई, यसका साहुहरूलाई केही तपाईँहरूको सुझाव सल्लाह छ भनेपछि भन्दा एकदम राम्रो छ। केही छ हजुरहरूको सुझाव सल्लाह? बसमा यात्रा गर्दाखेरि भोग्नुभएका केही कठिनाइहरू छैन भने तपाईँहरूको दिन शुभ रहोस्, शुभ यात्रा। धन्यवाद, जय नेपाल, नमस्कार है हजुर।
एकछिन रोकाउनु है सर, एकछिन रोकाइदिनु है।
केही तपाईँहरूको गुनासो छ भने म तपाईँहरूसँग जोडिरहेको छु है। महिला मित्रको केही गुनासो छ, गाडीमा अलिकति अभद्र व्यवहार यात्रुबाट या चालकबाट सहचालकबाट अलिकति महिला भनेपछि हेप्न खोज्ने, अनि भाडाको कुरामा, अनि अर्को कुरा गाडी चलाउँदाखेरि कम्पिटिसन पर्छ नि, सबभन्दा ठुलो समस्या चन्द्रागिरीको छ है। दुई तिनवटा गाडी सँगै परेपछि भित्रको यात्रु उभिएको यात्रु भित्तामा ठोकिन पुगिसकेको हुन्छ, तर ड्राइभरले चाहिँ नि अब चालकले चाहिँ नि मतलब नगरिकन गाडी चलाउँछन्। त्यो समस्या कतिको छ, कोही बोलिदिनु सक्नुहुन्छ? त्यसो समस्या आयो भने पनि तपाईँले फोन गर्नुहोस्। तपाईँ चढेको गाडी त्यसरी रफ चलाउँदाखेरि तपाईँहरू आफै दुर्घटनामा पर्न सक्नुहुन्छ। यहाँ नम्बर रहेको छ र सबभन्दा सजिलो नम्बर 100 नम्बर हो है, त्यसमा कल गर्नु होला है त। सामाजिक सञ्जाल फेसबुक लाइभमा आज सिधा कुरा प्रष्ट कुरा सार्वजनिक यातायातबाट चलाइरहेको छु। के गर्दैछ प्रहरी? समृद्ध बन्दैछ चन्द्रागिरी। टोल टोलमा प्रहरी, घर घरमा प्रहरी, स्कुल स्कुलमा प्रहरी, अब सार्वजनिक यातायातमा समेत प्रहरी।
तपाईँहरूको लागि चाहिँ मैले एक मिनटको समय लिएँ, सरी है, एक मिनटको समय लिनुको उद्देश्य चाहिँ के हो भने महिला दिदीबहिनीहरू र ज्येष्ठ नागरिकहरू उठेर यात्रा गर्दा पर्छ। हामी भर्खरको यौन केटाहरू चाहिँ सिटमा बसेर आउँछौँ। यसरी भर्खरको केटाहरू सिटमा बस्दाखेरि ए गुरु रोक्नु न, यात्रा गर्दाखेरि हामीले चाहिँ भर्खरको यौन केटाहरूले सबै नागरिकको परिचय दियौँ। यसरी सबै नागरिकको परिचय दिँदा महिला दिदीबहिनीहरूलाई बस्न दियौँ। प्लस महिला दिदीबहिनीहरूले यात्रा गर्दाको समयमा खराब नियत भएका मान्छेहरूले महिला दिदीबहिनीहरूको संवेदनशील अङ्ग छुने, खुट्टाले कुल्चिने, ठेलमेल गर्ने हुन्छ। यस्ता कुराहरू हजुरहरूले सहनु भएन। त्यसको लागि हजुरहरूको सबैको हातमा मोबाइल छ। मोबाइल सयमा हजुरहरूले फोन गरेर हामीलाई सहयोग गरिदिनु। हामीले यो स्टेसनले नसमाए पनि हामी अर्को स्टेसनले समाउनेछौँ। प्लस तपाईँहरूको भाडा एक रुपियाँ बढी लिएको खण्डमा पनि, भाडा फिर्ता नदिएको खण्डमा पनि हामीले तपाईँहरूलाई चाहिँ हामी सहयोग गर्नेछौँ। र त्यस्तो बेला पनि हजुरहरूले सयमा कम्प्लेन गरिदिनु होला। प्लस यो सही भाइ त नहोला, अहिलेसम्म हाम्रो अनुसन्धान अहिले जति पकेट मारदेखि लिएर उ समाज नि गाडीमा सहयोग गर्ने भाइहरूले नै पकेट मारेको र चोरी गरेको देखेको छ। त्यसैले गर्दा उहाँहरूलाई पनि तपाईँहरूले स्पेसल वाच गर्नु होला र वाचमा राखिरहनु, तपाईँहरूको पकेट मारिसकेको हुन्छ, तपाईँको मोबाइल हराइसकेको हुन्छ, यो कुराहरू चाहिँ तपाईँहरूले चाहिँ ध्यान दिनु होला भन्दै तपाईँहरूको दिन शुभ रहोस्, शुभ यात्रा, जय नेपाल, नमस्कार।
एकछिन नलानु है, म सोध्छु है। अब तपाईँहरूको कुनै विशेष कम्प्लेन केही छ भाडाको विषयमा? त्यसै गरी आएर अघि सरले भन्नुभयो जस्तो अलिकति हुलमुल भएपछिबाट महिलाहरूलाई चाहिँ एकदमै नराम्रो बिहेभहरू चाहिँ नि पेसेन्जरबाट भइरहेको हुन्छ, कति चिनेको कति नचिनेको पेसेन्जरबाट, त्यस्तो भएको छ कि छैन? टाउको मात्र हलाउनु भयो, पछाडिबाट टाउको हलाउनुहुन्छ। अनि त्यस्तै गरिबाट तपाईँहरू चढेको गाडी यस्तो यस्तो प्याक छ, अनि तिनवटा गाडीसँगै कम्पिटिसन पर्छ नि, जब कम्पिटिसन परेपछिबाट यतापट्टिको पेसेन्जर उभिएको पेसेन्जर टाउको गरेर यतापट्टि ठोकिने होइन, यताको टाउको उता ठोकिने, यस्तो समस्या सबैभन्दा बढी चन्द्रागिरी नगरपालिकामा देखिरहेको छ अहिले गाडीको कम्पिटिसनले। त्यस्तो भयो भने तपाईँहरूले तुरुन्तै आफू चढेको गाडी होस्, ड्राइभरको पक्ष लिनु पर्दैन, चालकको सहचालकको पक्ष लिनु पर्दैन, तपाईँहरूले तुरुन्तै चोकमा कुनै चोकमा रोकेपछिबाट प्रहरीलाई हामीले चढेको गाडी एकदमै रफ चलिरहेको छ, कम्पिटिसनले गर्दाखेरि हामी नै दुर्घटनामा पर्न सक्छौँ भनेर खबर दिनुहोस् है त। ओके, सामाजिक सञ्जाल फेसबुक लाइभमा म उत्तम कार्की जोडिरहेको छु। के गर्दैछ प्रहरी चन्द्रागिरी नगरपालिकामा, के हुँदैछ आज यस्तो लगातार रूपको 7 दिनको यो 7 दिनदेखिबाट बलम्बु प्रहरी यसै लागिरहेको छ, के गर्दैछ, कस्तो गर्दैछ, सार्वजनिक यातायातमा आज के हुँदैछ, यो अलिकति फरक लाइभ रहेको छ, आज फरक धारको लाइभ रहेको छ। प्रत्येक गाडीहरूमा हामी गएर गाडीको विषयमा समस्याहरू के छ, चालकको व्यवहार कस्तो छ, यात्रुहरूको व्यवहार कस्तो छ, यो खालका प्रश्नहरू लिएर जोडिरहेका छौँ हामी।
हेर्नुहोस्, महिला दिदीबहिनीहरू, ज्येष्ठ नागरिक, महिला दिदीबहिनी हजुरले बस्न पाउनु भएको छैन कि, त्यही भएर हजुरको सिट खोजिदिँदै आएको हामी।
ए हस् हस्, खै त नि सबै महिलै बसिरहेछन् के
ज्येष्ठ नागरिक, अब उहाँभन्दा त हजुर ज्येष्ठ होला, तर यो महिला सिट हो कि ज्येष्ठ नागरिक सिट रहेछ? ज्येष्ठ नागरिक उठ्नु भएको छ छैन। त्यसैले गर्दा हजुरहरूले बसमा यात्रा गर्दाखेरि महिला दिदीबहिनीहरू उठेर यात्रा गर्नु परेर आउँछ।
हो के रे अब।
उठेर यात्रा गर्दाखेरि हामी भर्खरको यङ केटाहरूले सिट छोडेर सबै नागरिकको परिचय दिँदा एकदम राम्रो हुन्छ। प्लस बसमा यात्रा गर्दा महिला दिदीबहिनी उठेर यात्रा गर्दाखेरि के हुन्छ भनेपछि महिला दिदीबहिनीका संवेदनशील अङ्ग छुने, खुट्टाले छुने, हातले कुचिने, खेलमेल गर्ने गरेको हुन्छ। यस्ता असह्य कुराहरू हजुरले नसहेर सयमा फोन गरिदिनु होला। सयमा फोन गरेर हामीलाई सहयोग गरिदिनु। प्लस यही गाडीमा तपाईँहरूको पकेट मारिसकेको हुन्छ, मोबाइल हराइसकेको हुन्छ। त्यसैले गर्दा कुनै शङ्कास्पद व्यक्ति चढेको खण्डमा पनि हजुरहरूले हामीलाई सयमा फोन गरेर सहयोग गरिदिनु होला। अहिलेसम्म हाम्रो अनुसन्धानले के बताएको छ भनेपछि बढी जसो सहयोगी भाइहरूले चाहिँ पकेट मारेर चोरहरूलाई सहयोग गरेको हुन्छ। ऊ भाइ नहोला, ऊ भाइ राम्रो होला, तर अहिलेसम्मको अनुसन्धानले चाहिँ त्यो भयो। त्यसैले हजुरले उहाँहरूलाई पनि एकदम स्पेसल वाच गर्नु होला भन्दै हजुरहरूको दिन शुभ रहोस्, शुभ यात्रा।
आजको लाइभ फरक लाइभ रहेको छ, सोसल विषय हो, सामाजिक विषय नै रहेको छ लाइभ। हामी अब अर्को गाडीमा प्रवेश गर्न गइरहेका छौँ। ल साइड लगाएर गइसक्नु भयो। ओके, एउटा समस्या चाहिँ नि, ठुलो समस्या के देखिएको छ भनेपछि गाडीमा एकदमै प्याक, यस्तो प्याक हुँदाखेरि नि यात्रुहरू उभिएर पनि यात्रा गरिरहनु भएको छ।
अगाडि गर्नु न, हामी निस्किन्छौँ।
यो आजको विशेष फेसबुक लाइभ भनौँ अलिकति छुट्टै रहेको छ।
महिला सिट महिला, अशक्त सिट अशक्त, ज्येष्ठ नागरिक सिट ज्येष्ठ नागरिकले पाउनु भएको छ?
यो महिला सिट होला, पुरुष दाइ बस्नु भएको छ जस्तो छ। महिला सिट हो होइन? लेखेको छैन? लेखेको छ।
तपाईँहरूको जुन यो गाडीमा चालक है,
नमस्कार है, तपाईँहरूलाई म एक मिनटको समय लिएँ। म इन्सपेक्टर शङ्कर खड्का। तपाईँहरूको समय लिनको उद्देश्य के हो भनेपछि गाडीमा यात्रा गर्दा वृद्ध मान्छेहरूले पनि उठेर यात्रा गरेर आउनुपर्छ। भर्खरको केटाहरू सिटमा बसिरहेको हुन्छ, वृद्धहरूलाई हामीले सिट दिएर सभ्य नागरिकको परिचय दियौँ। प्लस महिलाहरू उठेर यात्रा गर्दाखेरि महिला दिदीबहिनीहरूको संवेदनशील अङ्ग छुने, खुट्टाले कुल्चिनेदेखि लिएर हरेक किसिमको क्रियाकलापहरू, त्यस्ता क्रियाकलापहरू महिला दिदीबहिनीहरूले सहनु भएन। आफूलाई केही लागेको खण्डमा यहाँ हाम्रो सबैको फोन नम्बर छ, 100मा फोन गरेर हजुरहरूले हामीलाई सहयोग गरिदिनुहोस्। प्लस अर्को कुरा के, तपाईँको भाडा बढी लिएको खण्डमा, तपाईँको पैसा फिर्ता नदिएको खण्डमा, यो सहयोगी भाइहरूले तपाईँहरूलाई अपशब्द बोलेको खण्डमा पनि तपाईँहरूले हामीलाई सहयोग गरिदिनु, 100मा फोन गरेर सहयोग गरिदिनु। अहिले ऊ भाइ नहोला, तर अहिलेसम्म हाम्रो अनुसन्धानले यो पकेटमार के अरे चोरहरू को देखिएको छ भने गाडीमा सहयोगी भाइहरू नै देखेको छ। त्यसैले गर्दा उनीहरूलाई पनि तपाईँहरूले स्पेसल वाच गर्नु होला है। त्यसैले गर्दा शङ्का लागेको खण्डमा तपाईँले 100 सबैको हातमा मोबाइल छ, 100मा फोन गरी हामीलाई सहयोग गरिदिनु होला। तपाईँहरूको दिन शुभ र शुभ यात्रा भन्दै धन्यवाद।
सिसी क्यामेरा चलेको छ हाम्रो गाडीको, त्यसमा यो गाडीमा सिसी क्यामेरा चलेको छ,
जय नेपाल। सिसी क्यामेरा छ नि,
अगाडि र पछाडि छ।
चल्छ।
यस्तो ज्येष्ठ ल जानुहोस् तपाईँ, ज्येष्ठ नागरिक सिटमा जानु न, को कति
ज्येष्ठ नागरिक सिट त खोज्नु जानु न अनि।
सिट छ त यहाँ पछाडि।
जानुहोस्, ज्येष्ठ नागरिक तपाईँको अधिकार हो,
तपाईँको
सिट चाहिँ
ज्येष्ठ नागरिक सिटमा बस्नु।
ज्येष्ठ नागरिक सिटमा कहाँ छ सिट राखिदिनुहोस्,
ऊ यहाँ छ, यहाँ महिला फेरि ज्येष्ठै हुनुहुन्छ, ल अर्कोले छोडिदिनु त भर्खरकोले।
हुनुहुन्छ ल, कसैले भर्खरको मान्छेले छोडिदिनुहोस् है।
ल
महिला सिटभन्दा पछाडिको
अनि त्यो बाहेक तपाईँहरूलाई अरू कुनै समस्या छ, कुनै गुनासो छ यातायात समितिसँग या कुनै अब गुरुजीहरूसँग होइन, चालकसँग, सहचालकसँग र सँगै आफूसँगै टाँसिएर बसेको कुनै सँगै यात्रा गरिरहेको यात्रुहरूको नि व्यवहार कुनै त्यस्तो नराम्रो भेट्नुभएको छ, कुनै गुनासो छ?
यता छोडिदिउँ न यहाँबाट।
छैन।
अनि गाडीको यो ओभर स्पिड र कम्पिटिसनको विषयमा के भन्नुहुन्छ? तिन चारवटा गाडीसँगै भेटेपछि तपाईँहरू भित्र बस्दा पनि धेरै शास्ति हुन्छ, सिटमा बस्नेलाई पनि गाह्रो भइरहेको हुन्छ, गाडीको यो नचाहिने कम्पिटिसन चल्छ यो हाम्रो रुटमा, केही समस्या छ त्यस्तो केही विषयमा भन्नु छ?
होइन, ठिकै छ।
सिधा कुरा प्रश्न कुरा आज चलिरहेको छ। के गर्दैछ प्रहरी? समृद्ध हुँदैछ चन्दागिरी, टोल टोलमा प्रहरी, घर घरमा प्रहरी, स्कुल स्कुलमा प्रहरी। यो सातौँ हप्ताको यात्रा रहेको छ। सामाजिक सञ्जाल फेसबुकमा हामी यो जोडिरहेका छौँ। के गर्दैछ 7 दिनदेखिबाट के गर्दैछ बलम्बु प्रहरी? दाइलाई रोक्नु त, त्यहाँ छिरौँ है त, म जान्छु।
गीता दिदीले ल्याइदिन्छु भनेर त्यहाँ छोडेको।
महिला सिट ठिक छ है, अशक्त सिट कोही ज्येष्ठ नागरिकहरू उभिएर बस्नु परेको छ, एकै छोड्नुहोस् न, यता आइदिनुहोस् न। कोही ज्येष्ठ नागरिकहरू उभिएर बस्नु परेको छ अनि तपाईँहरूको कुनै समस्या छ, जस्तो गाडी प्याक हुन्छ नि, गाडी प्याक हुँदाखेरि महिला मित्रहरूलाई चाहिँ विशेष गरी अलिकति अभद्र व्यवहार गर्ने, त्यसपछि छुन खोज्ने, त्यस्तो खालको कुनै यो बिहेभियर जुन यो रुटमा तपाईँहरूलाई त्यस्तो समस्या केही भेट्नु भएको छ अहिलेसम्म? अनि जस्तो चालक सहचालकबाट बढी भाडा लिने अनि बढी भाडा लिँदाखेरि करायो भने गाली गर्ने, धम्काउने, थर्काउने त्यस्तो केही भएको छ अहिलेसम्म?
त्यो त कति धेरै छ नि। अब त्यो त
त्यस्तो भयो भने तपाईँहरू निर्धक्क भएर, किनकि हामीले नगरे कसले गर्ने, अब सहेर बस्ने होइन, तपाईँ सही हुनुहोस्, सिधै फोन गरेर तपाईँले कुनै पनि प्रहरी प्रशासनमा
प्रशासनलाई भनेर एकचोटि फोन गरेर इन्फर्म गरेर कहिले चाहिँ प्रशासनले काम गर्छ क्या?
यस्तो यहाँ सुन्नुहोस् कि
कि रिपोर्ट गरेर आउँछ, एसएमएस गरेर आउँछ, न फलो हुन्छ न के हुन्छ।
यसो गर्न सकिन्छ,
100मा हान्नु भएको छ, तपाईँलाई बिजी हुन्छ होइन, तपाईँले भन्छ यहाँ नम्बर दिएको छ होइन,
100 होइन, 103मै
सबै नम्बर रहेको छ हेर्नुहोस् त।
नम्बर दिएको छ होइन, तपाईँले त्योमा हानिदिनु,
103मा गर्छु, 9851295100 ट्राफिकको मोबाइलमा एसएमएस गरेर आउँछु, तर कहिले पनि रेस्पोन्स पाएको छैन क्या।
ट्राफिकले गरेन यो नम्बरमा गाडीको यो नम्बर दिनुको लागि तपाईँको
त्यो भयो भने के गर्न सकिन्छ भनेपछि यहाँ सुन्नुहोस् है, त्यो भयो भने जस्तो प्रत्येक स्टेसनहरूमा ट्राफिक पनि बसेको हुन्छ, पुलिस पनि बसेको हुन्छ है, तपाईँले तुरुन्त त्यो नेक्स्ट स्टेसनमा छ नि ओर्लेर आफै गएर।
हजुर।